गाइस, फेरि यता ओखरतिर अब जाउँ। मैले फलफुलबारीहरूतिर पनि गरिसकेँ। Oh my gosh, यसरी हाल्नुपर्छ। ए, यसको एक ट्याङ्की होइन झोलमल बोकेर उफ्रिनु त गाह्रो हुँदो रहेछ यार। हेलो गाइस, यहाँहरूलाई स्वागत गर्न चाहन्छु आजको न्यू भ्लगमा। म यतिखेर स्याउको नर्सरी बारीमा आइसकेको छु। यहाँ म किन आज पनि फेरि आएको छु भन्दाखेरि यी पुरै कृषिको औजारहरू हात हतियारसहित आएको छु। यहाँ अब भयङ्कर ठुलो क्रान्ति गर्नुपर्ने भएको कारणले यहाँ चाहिँ विशेष गरिकन मैले यो वृद्धिको चरणको जैविक मल यिनीहरूलाई दिन लागेको छु। यो बोट बिरुवाहरूलाई वृद्धिको चरण भनेको जस्तै यहाँको अर्ग्यानिक लोकल स्थानीय कुराहरूबाट बनेको मल जो चाहिँ झोल मल हुन्छ, त्यो मल यहाँ यसरी एक मैले बोकेर अब यहाँ लाउँदैछु। यो चाहिँ विशुद्ध अर्ग्यानिक मल हो र यहाँ कुनै केमिकल अनि अर्को भनौँ न उयो युरियाहरू हुँदैन। सो त्यसैले यहाँ चाहिँ अब म हाल्दैछु यिनीहरूलाई, किनभने यो मलले चाहिँ यिनीहरूलाई वृद्धि विकास गर्न मद्दत गर्छ। सो मजाले फुलेकोहरू छ होइन, यतातिर अब यिनीहरूको लागि यहाँ लाउँदैछु म। आज मेरो गतिविधि यस्तै रहनेछ गाइस। यतापट्टि यसलाई अहिले मात्रै भर्खर मात्रै मैले के भनौँ वृद्धिको चरणको झोलमल हालिसकेको छु। हाल्नुपर्ने धेरै छ, यो सबै देखिएको जतिमा हाल्नुपर्ने छ। यहाँ बोट बिरुवाहरू मसिनोहरू मात्रै देख्नुहुन्छ तपाईँले होइन। यहाँबाट यसरी स्प्रिङ्कल पनि घुमिँदैछ होइन। सो यतापट्टि छु म, थाक्यो पुरै कुरो भन्न सकेको यिनीहरूलाई पनि हालिसकेको भर्खरै होइन। गाइस, वृद्धिको चरणको झोलमल मैले लाउँदैछु, यसरी छर्किएको छ होइन। यहाँ हेर्नु गाइस, यसको हाँगाबाट कस्तो दामी मुना आउँदैछ। वृद्धिको चरणको ठ्याक्क हालिएको छ, ओभर दामी हुनेवाला छ है गाइस। गाइस, हामीसँग वृद्धिको चरणको झोलमल चाहिँ यस्तो हुन्छ होइन, यसरी राखिएको हुन्छ है गाइस। यसलाई यसरी वृद्धिको चरण जैविक मल, यो कुनै पनि केमिकल र विषादी नमिसाइएको है, यो चाहिँ अर्ग्यानिक हो। अनि फक्ताङलुङलाई चाहिँ अर्ग्यानिक कृषि जोन घोषणा गर्ने होइन, र कसरी हुन्छ उत्पादनमा अर्ग्यानिक जैविक मल उत्पादन गर्दै अर्ग्यानिक ढङ्गले चाहिँ उत्पादन गर्ने सबै कुरा भन्ने कुरा भएको कारणले हामी यो अभ्यास गरिरहेका छौँ। यसको रिजल्ट आउन समय लाग्ने कुरा भएको कारणले धैर्य गर्नुपर्ने हुन्छ है गाइस। यसका सबै कुराहरू यहाँ बताइएको छ। सो ल गाइस, फेरि यता ओखरतिर अब जाउँ। मैले फलफुलबारीहरूतिर पनि गरिसकेँ, स्याउको नर्सरीमा पनि गरिसकेँ, ठुल्ठुलो फलफुलबारीहरूतिर पनि गरेँ जे होस् होइन। सो फेरि म जाँदैछु अब है ओखरबारीतिर, ओखरको नर्सरी बारीतिर जाउँ। त्यहाँ पनि अब हाल्नुपर्छ होइन गाइस। Oh my gosh, यसरी हाल्नुपर्छ। ए, यसको एक ट्याङ्की होइन झोलमल बोकेर उफ्रिनु त गाह्रो हुँदो रहेछ यार। कुम त है, कुमलाई चाहिँ तालिम हुने रहेछ। सो अब यहाँ म आइसकेको छु ओखरको नर्सरी बारीमा, ग्राफ्टिङ पनि भएको छ होइन। अब यिनीहरूलाई एक सरकोमा चटप्प यो मल दिन्छु है, वृद्धिको चरणको मल। साथी हो।
बोटबिरूवालाई होइन काँटछाँट, त्यसपछि यसको गोडमेल र ट्रेनिङ भन्छ, रुखलाई तालिम दिने बेलैमा रुख चाहिँ बाङ्गो बाङ्गो भयो भने यसरी यताउता बाँधेर सिधा गर्ने काम भएको छ है। यहाँ यसलाई पनि त्यही गरेका छौँ हामीले, मल्ची हालिएको छ। यसलाई पनि सेम त्यसै गरिएको छ। यसलाई अघि नै हामीले हालिसकियो होइन, झोलमल चाहिँ सो सर्काइसकिएको छ। सबै एवं रीतिले यसरी गरिएको छ गाइस। यो पानी हुँदैछ, स्प्रिङ्कल चाहिँ सस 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 गर्दै अब म यतातिर हाल्दै हिँड्दैछु। मेरो दुइटै हात प्रयोग हुने भएको कारणले लगाएको चाहिँ स्प्रे गरेको चाहिँ पुरै देखाउनै अलिकति गाह्रो हुँदो रहेछ सो, तर धेरै छ आज मैले गर्नुपर्ने, ऊ तर थुप्रै छ। ल मेयर्स लेमन युएसए एकदम मजाले फुलेको छ है, कोपिला हालेको छ, राम्रो देखिएको रहेछ। सो यसलाई पनि वृद्धिको चरणको टक्क मल हालियो, अब यो वृद्धि हुन्छ है। काँटछाँट र तालिम दिएका छौँ, मल पनि टाइममा दिएका छौँ अब होइन, दिएको छ भनौँ न। सो यतापट्टि जाउँ अगाडि अलिकति थोरै, यसको पनि सेम, यो चाहिँ मेयर्स लेमन हो होइन, सो यो पनि फुलिरहेको छ। बाह्रमासी कागती है गाइस, तालिम दिइएको छ। यता एवं रीतिले भएको छ सबै।